ईश्वरले ढोका बन्द गर्नुभन्दा पहिले नयाँ मार्ग खोलिसकेका हुन्छन्। धैर्य, श्रद्धा र सत्कर्मले त्यो मार्ग देख्न सकिन्छ। दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। सम्पूर्ण ग्रहहरूको गोचरलाई आधार बनाएर 2083 साल असार महिनामा हजुर मीन राशिका जातकहरूको लागि कस्तो कस्तो अवस्था बनेको छ, हजुरको जीवनमा कस्तो प्रभाव पार्नेछ, भाग्यको साथ मिल्छ कि मिल्दैन अनि कस्ता सावधानीहरू अपनाउनु पर्नेछ, आउनुहोस् गोचरका आधारमा सम्पूर्ण ग्रहहरूले बनाएको योग तथा अवस्थाको समेत मूल्याङ्कन गर्दै विस्तृत रूपमा हामी यो भिडियोमा विश्लेषण गर्दैछौँ। कृपया भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, किनकि हामीले यो भिडियोको अन्तिममा हजुरको यो गोचरको अशुभ प्रभावबाट बच्नको लागि र शुभ प्रभावलाई वृद्धि गर्नको लागि के कस्ता उपायहरू गर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। यो गोचर हामीले हजुरको जन्म राशिको आधारमा अथवा चन्द्रमाको आधारमा तयार गरेका छौँ। दर्शकवृन्द, सर्वप्रथम त यहाँहरूलाई यो गोचर कुन कुन ग्रहले कुन कुन राशिमा गोचर गर्दैछन् पहिला त्यो कुरा म स्पष्ट पार्दछु। जस्तै हाल चलिरहेको गोचरमा गुरु बृहस्पति कर्कट राशिमा गोचर गरिरहनु भएको छ भनेपछि यो समयमा कर्कट राशिमा गोचर गर्दै गर्दा हजुरको राशिबाट पञ्चम भावमा उच्च भएर गुरु बृहस्पतिको गोचर हुनेछ। त्यस्तै गरी शनिदेव मीन राशिमा गोचर गर्दै गर्दा हजुर मीन राशिको व्यक्तिको लागि हजुरको लग्नमा नै अथवा प्रथम भावमा नै शनिको गोचर हुँदैछ र राहुको गोचर कुम्भ राशिमा हुँदै गर्दा द्वादश भावमा पर्नेछ भने केतुको गोचर सिंह राशिमा हुँदै गर्दा हजुरको राशिबाट छैटौँ घरमा गोचर बन्नेछ। त्यस्तै गरी मङ्गलको गोचर प्रारम्भमा 6 गतेसम्मको लागि चाहिँ मेष राशिमा हुँदा दोस्रो घरमा हुन्छ भने 6 गतेपछि वृष राशिमा राशि परिवर्तन हुँदैछ मङ्गलको। त्यसपछि हजुरको राशिबाट थर्ड हाउसमा यानि कि पराक्रम भावमा मङ्गलको गोचर हुनेछ। सूर्यदेव यो महिनाभरि नै मिथुन राशिमा रहनुहुनेछ, यानि कि हजुरको राशिबाट चौथो भावमा गोचर हुनेछ। अब आउनुहोस् यो गोचरको प्रभाव कसरी मिल्छ त हजुरलाई समग्रमा बुझ्दा चाहिँ यो असार महिना हजुरको लागि भाग्य, शिक्षा, सन्तान, आध्यात्मिकता तथा आत्मविकासको महिना रहने देखिन्छ। खास नराम्रो छैन, राम्रो छ। उच्च बृहस्पति पञ्चम भावमा हुँदा यो चाहिँ ज्ञान, विद्या, बुद्धि, सन्तान धेरै कुरामा सुख प्राप्त हुन्छ, आध्यात्मिक उन्नति हुन्छ, उल्लेखनीय सुधारका सङ्केतहरू देखा पर्छन्। यो त्रिकोण भाव पनि हो। पञ्चम भाव भनेको विद्या, बुद्धि, पुत्र लगायत धेरै कुराहरू हेरिन्छ। त्यस कारणले गर्दाखेरि यो भावले जुन बृहस्पतिले दृष्टि दिनुहुन्छ त्यो दृष्टि भावले पञ्चम स्थानमा उच्च भएका बृहस्पतिले भाग्योदयको अवसर बनाउनेछन्, किनकि नवम भावमा गुरु बृहस्पतिको पूर्ण दृष्टि हुनेछ। नवम भाव भनेको यानि कि भाग्य भाव। त्यस कारणले गर्दा भाग्योदय हुने नै गोचर छ। के के कुरामा सावधानी हुनुपर्ने छ त्यो कुरा म बताउँदै जानेछु, कृपया सुन्दै जानुहोला। सर्वप्रथम त कुरा गर्नु आर्थिक अवस्थाको बारेमा। आर्थिक अवस्थाको कुरा गर्नुपर्दा धेरै कुरा सकारात्मक नै छ। जस्तै आम्दानीका स्रोतहरू, नयाँ नयाँ बाटोहरू खुल्नेछन्। हजुरको आम्दानीमा कुनै चाहिँ रुकावट आएको, कामहरू नचलेको त्यस्तो अवस्था छ भने यो गोचरले हजुरलाई रफ्तारमा अगाडि लानेछ, आम्दानीका स्रोतहरू खुलाउनेछ, नयाँ नयाँ आम्दानीको बाटोहरू बन्नेछन्, लगानीको अवसरहरू प्राप्त हुन्छ र लगानीबाट लाभ पनि प्राप्त हुन्छ। यो गोचरले हजुरलाई लगानीका अवसरहरू दिन्छन्, तर अलिकति सावधान भएर लगानी गर्नुपर्ने मात्रै हुन्छ। लगानीका अवसरहरू धेरै आउँछन् र लगानी गरिसकेको लगानीबाट पनि यो समयमा यो गोचरमा भने हजुरलाई लाभ प्राप्त हुन्छ अथवा कमाइ हुन्छ अथवा नाफामा जान्छ। त्यस्तै गरी शिक्षा, परामर्श, अध्यापन तथा आध्यात्मिक क्षेत्र, धर्म कर्मको पाटोमा हुनुहुन्छ, आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ भने त्यो क्षेत्रहरूबाट धेरै लाभ प्राप्त हुन्छ। जस्तै परामर्शदाता हुनुहुन्छ, अध्ययन अध्यापनमा हुनुहुन्छ, शैक्षिक जगतमा हुनुहुने जोसुकैको लागि पनि यो गोचर राम्रो छ। र मोटिभेटर स्पिकरदेखि लिएर कथावाचकदेखि लिएर ज्योतिषीहरूदेखि लिएर समग्र त्यस्तै पत्रकार, भ्लगर, लयर यहाँहरू सबैको लागि पनि यो गोचर राम्रो छ। रोकिएका धनहरू पुनः प्राप्त हुन्छन्। कतै डुबेका, अलिकति आश मारेका धनहरू पनि यस्तो गोचरमा आउने गर्दछ, त्यो पनि आशाको कुरो हो। तर यहाँले राहु बाह्रौँमा छ नि, फेरि त्यो पनि ध्यान दिनुपर्छ। राहु बाह्रौँमा हुँदा चाहिँ खर्च अत्याधिक बढ्ने, खर्च नसोचेको ठाउँमा खर्च हुने, चुहावट हुने, लिकेज हुने भनेको पैसा चुहावट हुने, त्यो कारणले गर्दाखेरि अलिकति आर्थिकमा चाहिँ समस्या बन्न सक्छ। भन्नेको कमाइभन्दा बढी खर्च हुन थाल्यो भने त समस्या आउँछ। त्यस्तो स्थिति चाहिँ यो गोचरमा बन्न सक्छ। त्यस कारणले गर्दा बाह्रौँ घरको राहु भएको हुनाले खर्चमा एकदमै सावधानी, मितव्ययिता अपनाउनु पर्ने हुन्छ। फजुल खर्चबाट जोगिनुपर्छ, बच्नुपर्छ।
त्यस्तै गरी विदेश वा कुनै अलि टाढासम्मको पनि यात्रा हुने र यात्रामा अलि आवश्यक भन्दा अथवा सोचेको भन्दा बढी खर्च गराउँछ यो गोचरले। यात्रा त ठिकै छ, यात्रा हुन्छ र विदेश जाँदै हुनुहुन्छ भने, विदेशको लागि सोच्नु भएको छ भने, भिसा नआएर अड्किरहनु भएको छ, विदेश जाने एकदमै रहर मात्रै भयो, अब रहर कहिले पुरा हुँदैन भन्दै हुनुहुन्छ भने नआत्तिनु होला। यो गोचरले हजुरको विदेश जाने रहर भने पक्कै पनि पुरा गर्नेछ। त्यस्तै गरी भावनात्मक निर्णयहरूबाट लाभ होइन कि हानि हुन सक्छ। भावनामा बगेर यत्तिकै निर्णय गर्नु हुँदैन, यत्तिकै लगानी गर्नु हुँदैन। जहाँ पाए त्यहीँ चाहिँ पैसा लगानी गर्दाखेरि यहाँलाई चाहिँ त्यो लगानी नै डुब्न सक्ने स्थिति पनि बन्ने भएको हुनाले एकदमै सोचेर सम्झेर मात्रै लगानी गर्नुहोला। यो बेलामा लगानीको लागि अलिकति सोच्नै पर्छ। पहिला लगानी गरे, पहिल्यैदेखि हजुरले गर्नुभएको लगानीले चाहिँ यति बेला प्रतिफल दिन्छ, त्यो चाहिँ राम्रो छ बरु। त्यस्तै पेसाकर्मी अथवा व्यवसायी र कुनै पनि कर्म क्षेत्रमा हुनुहुनेहरूको लागि यो उच्च बृहस्पति पाँचौँमा हुँदाखेरि सृजनात्मक कार्यहरूमा सफलता बनाउँछ। हजुरको अलिकति सृजनात्मक कार्यहरू, सिपहरू, सिपमूलक कामहरू त्यस्तो छ भने त झनै राम्रो मानिन्छ। शिक्षा तथा परामर्श क्षेत्रमा हुनुहुनेहरूको लागि समग्रमा उन्नति प्रगति नै भएर जानेछ। त्यस्तै गरी नयाँ योजनाहरू बन्ने, नयाँ योजनामा चाहिँ सफलता पाइने अथवा कति बेलादेखि यहाँले काम गर्नको लागि सबै कुरा चाहिँ तयार गरेर बस्नुभएको थियो, काम भइरहेको थिएन, अब त्यो कामहरूले रफ्तार लिनेछ यो गोचरमा। नयाँ नयाँ योजनाहरू पनि सफलतातिर अगाडि लैजान्छ यो गोचरले। शनि जन्म राशिमा अर्थात् लग्नमा शनिदेव हुनुहुन्छ, त्यस कारणले गर्दा काम चाहिँ एकदमै ढिला सुस्ती हुन्छ, काममा सुस्ताइन्छ एकदमै, अनि आलस्यता आउँछ, अल्छी लाग्ने स्थितिहरू बन्न सक्छ। लग्नको शनिको प्रभावले गर्दा काममा दबाब पनि बढ्छ, तनाव पनि बढ्छ, परिश्रम धेरै गर्नुपर्ने, मेहनत धेरै गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। तर जति परिश्रम गर्नुभए पनि परिश्रमको फल मिठो प्राप्त हुन्छ है। हामी भन्छौँ नि परिश्रमको फल मिठो हुन्छ, ढिलो हुन्छ तर पनि मिठो हुन्छ। यो गोचरमा चाहिँ ढिलै हुन्छ, ढिलो भयो कामहरू। गोचर सुन्दा त गुरुजीले चाहिँ काम फटाफट बन्छ भन्नुभएको थियो, सबै बाटो खुल्छ भन्नुभएको थियो, बाटै खुल्दैन, कामै बन्दैन भन्ने स्थिति चाहिँ बन्छ। र त्यस कारणले गर्दाखेरि कामहरू बन्दाखेरि पनि ढिलो बनाउँछ यो गोचरले। तर यदि दीर्घकालीन उपलब्धिको आधार खोज्दै हुनुहुन्छ भने अथवा लङ टर्ममा चाहिँ दिए हुन्थ्यो, अहिले केही गर्न पाएँ, अहिले केही इन्भेस्ट गर्न पाएँ, मलाई लङ टर्ममा आए पनि हुन्छ भन्ने सोचमा हुनुहुनेहरूको लागि यो गोचर एकदमै राम्रो छ लङ टर्मको इन्भेस्ट गर्नको लागि। तर सोचेर गर्नुहोला, अलि आवेशमा हतारमा चाहिँ निर्णय नगर्नुहोला। यहाँले यति बेला गर्नुभएको निर्णय सोच विचार गरेर गर्नुभयो भने अवश्य पनि लङ टर्मको लागि फाइदा हुनेछ। पारिवारिक जीवनको कुरा गर्नु पर्यो भने परिवारमा सहयोग प्राप्त हुन्छ। यस्तो गोचरमा हजुर कहिले पनि एक्लो छु भन्नु पर्दैन। योभन्दा अगाडि अलिकति सम्बन्धमा दरार आएको, बिग्रेको, चिसो भएको केही त्यस्तो चाहिँ छ भने पनि ती कुराहरू अब हटेर जानेछन्। परिवारमा सौहार्द र पूर्ण वातावरण छाउनेछ, सरसहयोग प्राप्त हुनेछ, आफन्तहरूबाट, नाता गोता, कुटुम्ब सबैबाट सहयोग पाइनेछ। घरमा परिवारमा सँगै बसेर धार्मिक कार्यहरू, धार्मिक अनुष्ठानहरू, पूजाआजाहरू हुने त्यस्तो खालको वातावरण सिर्जना हुनेछ। यो गोचरमा चाहिँ धार्मिक कृत्यहरूमा सहभागिता जनाउन सक्नुहुनेछ। त्यस्तै गरी मातापिताको आशीर्वाद, मातापिताको सहयोग, घरबाट पूर्ण रूपले सपोर्ट पाइने खालको यो गोचर हो। राहुको कारणले गर्दा चाहिँ अलिकति विदेशमा वा टाढाको विषयमा केही चाहिँ अलिकति चिन्ताको कुराहरू पनि आउनेछन्। राहुको गोचरले गर्दा हजुर देश विदेशमा हुनुहुन्छ भने केही कामहरू यताउता बिग्रिने भत्किने हुनसक्छ है, कामहरू भनेको जस्तो नहुन सक्छ, कुनै कुराको तनाव अचानक आइदिन सक्छ। यो तनावको विषय चाहिँ अलिकति जोडिन्छ यहाँनिर। त्यसको लागि राहुको उपाय अहिले म पछाडि बताउँछु, त्यसलाई ध्यान दिएर सुन्नुहोला। त्यसै गरी प्रेम जीवन अथवा दाम्पत्य जीवनको कुरा गरौँ। प्रेम जीवनको कुरा गर्नुपर्दा यो गोचर राम्रो छ। प्रेम सम्बन्धमा सकारात्मकता आउँछ, विवाह सम्बन्धी कुराकानी अगाडि बढ्छ। यदि योग्य हुनुभएको छ, विवाहको लागि बेला भएको छ भने अब लाज मान्नु पर्दैन। अब यो गोचरले हजुरको विवाहको कुरा अगाडि बढाउँदैछ। बिहा नै भएन, माग्नै आएनन् अथवा कतै पनि केटी पाइएन भनेर बसिरहनु भएको अवस्था अब रहँदैन। यो गोचरमा केही न केही टन्ट्याङ मन्ट्याङ जोडी मिल्ने खालको अवस्था बन्नेछ। विवाह सम्बन्धी कुराकानी चाहिँ फटाफट अगाडि बढाउँछ कि यस्तो गोचरले, किनकि पञ्चम स्थानमा बृहस्पति पनि छ। त्यो लग्नको शनि हुँदा हुँदै पनि त्यो बृहस्पतिले हजुरलाई चाहिँ त्यो पञ्चम भाव अलिकति राम्रो भएको हुनाले, तर शनिको त्यो लग्नको प्रभाव अथवा गोचरको लग्न स्थानबाट प्रभाव चाहिँ सप्तम स्थानमा रहनेछ। बिहा नै गरिहाल्नलाई त राम्रो गोचर मानिँदैन, तर पनि विवाहको लागि कुरा अगाडि बढ्छ, पछि फेरि बिहा गर्न मिलिहाल्छ होइन, विवाहको बाटो चाहिँ खुल्यो यो गोचरले, त्यो हो, त्यसरी बुझ्नु होला। सन्तान पक्षको कुराकानी गर्नु पर्यो भने उच्च बृहस्पति सन्तान भावमै छन् अथवा पाँचौँ भावमा उच्च बृहस्पति, सन्तान सुख प्राप्त हुन्छ। यस्तो गोचरमा नभएको सुख कहिले प्राप्त हुन्छ? सन्तानको लागि सोच्नु भएको छ, बच्चा बच्चीको लागि सोच विचार गर्दै हुनुहुन्छ भने यो गोचर हजुरको लागि राम्रो छ। र छोराछोरीहरूको शिक्षा दीक्षा, क्यारियर, कामकाज, रोजगार, विदेश सबै कुरामा रोकिएको कामहरूले अग्रगति लिन्छ अथवा रोकिएका कामहरू सुचारू हुनेछन्। देश विदेशका कामहरू छोराछोरीको रोकिएको छ भने हजुरको गोचरको कारणले पनि ती कामहरू खुल्न सक्छन्। अब हजुरको दाम्पत्य जीवनको कुरा गर्नुपर्दा दाम्पत्य जीवनमा सामान्यतया सुखद रहन्छ, तर अलिकति त्यो शनि चाहिँ त्यहाँ लग्नमा बसेको कारणले गर्दाखेरि त्यसले पनि दाम्पत्य जीवनमा केही तितामिठा क्षणहरू भने ल्याउँछ, विचार नमिल्ने त्यस्तो अवस्थाहरू बनाउँछ। जीवनसाथीबाट यद्यपि सहयोग मजाले पाइन्छ यो गोचरमा। त्यस्तै विद्यार्थी तथा शिक्षा क्षेत्रमा हुनुहुनेहरूको लागि शिक्षक शिक्षिका अथवा शिक्षा क्षेत्रमा समग्र जो जो हुनुहुन्छ यो सालभरिकै सबैभन्दा उत्कृष्ट समय हो अथवा सबैभन्दा राम्रो गोचर हो भन्न सकिन्छ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूको लागि एकदमै राम्रो समय रहेकोले प्रतियोगी परीक्षाहरूको तयारीमा हुनुहुन्छ भने प्रतियोगी परीक्षाहरूमा राम्रो हुने, सफलता प्राप्त हुने खालको समय रहेको छ। उच्च शिक्षाको लागि काम बन्नेछ, उच्च शिक्षामा एकदमै सफलता दिनेछ। वेद, तन्त्र, मन्त्र, साधना, त्यस्तै ज्योतिष लगायतका विधाहरूमा विशेष रुचि बढिकन पनि यहाँहरूलाई सफलता पनि दिलाउँछ यो गोचरले। त्यस्तै अनुसन्धानको क्षेत्रहरूमा अनुसन्धानको लागि कुनै चाहिँ फिल्डमा जाने काम, केही रिसर्च कामहरू, थेसिस लेखनहरू, कुनै किताबहरू रचनाहरू लेख्दै हुनुहुन्छ, ती कार्यहरूको लागि पनि यो गोचर एकदमै राम्रो रहेको छ। त्यस्तै स्वास्थ्यको लागि कुरा गर्नुपर्दा स्वास्थ्यमा अलिकति समस्याहरू बनाउँछ। लग्नमा शनिदेव, मैले अघि कुराकानी गरेँ हजुरलाई, लग्नमा शनि भएको कारणले पनि र अन्य ग्रहहरूको अवस्थालाई समेत मूल्याङ्कन गर्दा थकान, आलस्यता, अनिन्द्रा, यी कुराहरू प्लस शनिको कारणले गर्दा यो चाहिँ ढाड कम्मरमा समस्या पर्न सक्छ, जोर्नीहरू विशेष गरेर यो हातखुट्टाका यस्तो जोइन्टहरू पेनिङ हुनसक्छ र पेटमा समस्या, ग्यास्ट्रिकको समस्याहरू पनि बनाउँछ। त्यस्तै मानसिक दबावहरू, प्रेसर बढ्छ, मानसिक दबाव बढ्छ, कामको पनि प्रेसर बढ्छ। तर यहाँनिर छैटौँ स्थानमा केतुको गोचर छ अथवा बाह्रौँ भावमा जुन राहुको गोचर छ, त्यसले गर्दा चाहिँ अलिकति यो रोग, ऋण र शत्रुहरूमाथि विजय प्राप्त हुने खालको बनाएको छ। त्यो छैटौँमा भएको केतुले हजुरलाई रोगमाथि पनि विजय प्राप्त गर्न सजिलो हुन्छ, शत्रुमाथि पनि विजय प्राप्त गर्न सजिलो हुन्छ। त्यो गोचरलाई राम्रो नजरले हेरिन्छ। त्यस्तै धार्मिक तथा आध्यात्मिक पक्षलाई मैले अघिदेखि भनेको छु, धार्मिक पक्ष त उसै पनि राम्रो छ। जस्तै यदि हजुरले साधना गर्ने, एउटा साधनाको लाइनमा, जप तप ध्यानको लाइनमा अथवा कुनै पनि मन्त्र सिद्धि गर्न खोज्दै हुनुहुन्छ वा कोही गुरुहरू खोज्दै हुनुहुन्छ, गुरु ग्रहण गर्ने सोचाइमा हुनुहुन्छ भने पनि यो गोचरले ती सबै कुराहरू हजुरको पुरा गर्नेवाला छ। मन्त्र जपमा, साधनामा विशेष यहाँलाई चाहिँ उन्नति प्रगति हुनेछ, विशेष कृपा पाउनुहुनेछ। त्यस्तै गुरुहरूको कृपा, सन्त कृपा र त्यस्तै सन्त महन्तहरूको सङ्गत गर्न पाउनुहुने, दर्शन स्पर्शन गर्न पाउनुहुने खालको यो एउटा सुन्दर गोचर बनेको छ। त्यस्तै गरी तीर्थयात्राको अवसर, तीर्थ भनेको धार्मिक क्षेत्रलाई मानिन्छ, विशेष गरेर तीर्थयात्रा, धार्मिक यात्राहरू हजुरको लागि यो गोचरले गराउँछ र त्यहाँबाट लाभ, आध्यात्मिक लाभको प्राप्ति हुन्छ। त्यस्तै गरी स्वप्न तथा आध्यात्मिक अनुभूतिहरू बढाइदिन्छ। सपनामा त्यस्तै राम्रो राम्रो कुराहरू देखिने, सपनाहरू राम्रो देखिने र मठ मन्दिरका सपनाहरू देखिने, शुभ सपनाहरू देखाउँछ भने आध्यात्मिक अनुभूतिहरूलाई बढाइदिन्छ। आध्यात्मिक चिन्तन गर्न मन लाग्ने बनाइन्छ। भगवान को हो, हामी कहाँबाट आयौँ, आत्मा के हो, परमात्मा के हो, कसरी यो बन्यो, यताउता जम्मै सृष्टि कसरी बन्यो, यो सृष्टि कस्तो छ, के छ, यी कुराहरूको खोजी गर्नको लागि हजुरलाई अगाडि बढाइदिन्छ। र अब यो गोचरको विभिन्न ग्रहहरूको प्रभावहरू अलिकति नेगेटिभ पनि रहेको छ। मैले गोचरको बारेमा त यहाँलाई सबै कुरा लगभग सम्झाइसकेँ। अब यसबाट शुभ हुनको लागि, शुभ गराउनको लागि अथवा यो अशुभ प्रभावलाई न्यूनीकरण गर्नको लागि चाहिँ के कस्ता उपायहरू गर्न सकिन्छ भन्ने बारेमा म बताउँदैछु। यहाँले सरल उपायमा सबैभन्दा पहिलो नम्बरमा त यो चाहिँ भगवान श्री हरिविष्णुको प्रतिमा बनाएर अथवा प्रतिमा स्थापना गरेर घरमा दैनिक पूजापाठ गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ यो गोचरबाट। र दैनिक रूपमा विष्णु सहस्र नामको पाठ गर्न सक्नुहुनेछ। त्यस्तै गरी शनिको लागि, शनिदेवको गोचरबाट शुभता प्राप्त गर्नको लागि हजुरले प्रत्येक शनिबारको दिन बिहान ब्रह्म मुहुर्तमा उठेर पिपल वृक्षमा जल चढाउने, दीपदान गर्ने, तोरीको तेल वा तिलको तेलमा बत्ती बाल्ने र शनिदेवको लागि स्तोत्र पाठ गर्ने, ध्यान गर्ने र जप गर्ने। जप गर्दा हजुरले ओम सम शनैश्चराय नमः यो पनि गर्न सक्नुहुनेछ भने यहाँले सक्नुहुन्छ भने बीज मन्त्र ओम प्राम प्रीम प्राम सह शनये नमः यो पनि बीज मन्त्र हो, हजुरलाई निकै राम्रो गर्छ यसले। त्यस्तै गरी यहाँले ओम नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्चरम, यो शनिदेवको प्रार्थना हो। यसले पनि शनिदेवलाई यहाँले खुसी बनाउन सक्नुहुनेछ। त्यस्तै गरी दुखी गरिब असहायहरूलाई सेवा गर्ने र विद्यार्थीहरूलाई विशेष गरेर शैक्षिक सामग्री, किताब, कापी, कलम, ड्रेस आदि दान गर्नुभयो भने एकदमै गोचरबाट हजुरले पोजिटिभ फल प्राप्त गर्न सक्नुहुनेछ। र पिपलको र तुलसीको सेवा गर्न नभुल्नुहोला। यो गोचरमा चाहिँ तुलसीको सेवा, दैनिक तुलसीमा चाहिँ जल राख्ने, त्यस्तै गरी पिपल प्रत्येक शनिबार पिपल वृक्षमा जल र दीपदान गर्ने, यी कार्यहरू गर्नुभयो भने हजुरलाई धेरै कुरामा राम्रो गराउँछ। त्यस्तै गरी यहाँले राहुको जुन केतुको प्रभावलाई ब्यालेन्समा राख्नको लागि माता भवानीको स्तोत्र पाठ गर्न सक्नुहुनेछ, दुर्गा कवच पाठ गर्न सक्नुहुनेछ। त्यस्तै गरी सिद्धकुञ्जीका स्तोत्र पनि पाठ गर्न सक्नुहुनेछ, देवी सूक्तको पाठ गर्न सक्नुहुनेछ अथवा नवार्ण मन्त्र पनि जप गर्न सक्नुहुनेछ। ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, यो नवार्ण मन्त्र हो। यो मन्त्रको प्रभावले पनि हजुरलाई धेरै कुरामा सहायता गर्नेछ, शुभ फलमा वृद्धि गराउनेछ। र यी त रह्यो यहाँहरूको लागि उपायहरू। अब यहाँको लागि यो महिना अथवा असार महिना शुभ रङ कस्तो कस्तो रहेको छ भन्दा पहेँलो रङ हजुरको लागि शुभ रहनेछ, सेतो रङ पनि शुभ रहनेछ र क्रिम कलर, क्रिम रङ पनि हजुरको लागि शुभ रहनेछ। शुभ अङ्कको कुरा गर्नुपर्दा 3, 7 र 9 अङ्क हजुरको लागि शुभ रहेको छ भने शुभ बार अथवा बारको लागि सोमबार शुभ रहेको छ, बिहिबार शुभ रहेको छ र रविबार पनि हजुरले कामकाजहरू गर्नको लागि शुभ मानिन्छ। र यसरी यो गोचर उच्चस्थ पञ्चम भावको जुन बृहस्पति, जसको प्रभावले मीन राशिका समस्त हजुरहरूको मैले जुन कुरा भनिरहेको छु यहाँहरूको लागि, हजुरको लागि ज्ञान, सन्तान, शिक्षा र अन्य कुरामा पनि भाग्योदयकै अवस्था, भाग्यको क्षेत्रमा उल्लेखनीय प्रगति गराउने, भाग्यको ढोका खुलाउने खालको सङ्केत गरेको छ। यद्यपि जन्म राशिमा शनिको कारण अलिकति धैर्य र निरन्तर परिश्रम धेरै गर्नुपर्छ। यसले एकदमै धेरै श्रम गर्नुपर्ने, परिश्रम गर्नुपर्ने, मिहिनेत गर्नुपर्ने, धेरै दिमाग लाउनुपर्ने खालको वातावरण भने पक्कै पनि ल्याउनेछ। समग्रमा त गोचर त 80-85% राम्रो हजुरको लागि, जम्मा 10-15% नराम्रोको लागि उपाय गर्नुभयो भने त्यो पनि डराउनु पर्ने कुरो रहेन। त्यस कारणले गर्दा उच्चस्थ बृहस्पतिको दिव्य कृपा, केतुको रोगलाई, शत्रुलाई, ऋणलाई विजय गर्ने खालको विजय शक्ति तथा शनिको परिपक्वताले मीन राशिका समस्त हजुरहरूको लागि 2083 सालको असार महिना ज्ञान, आध्यात्मिकता र उपलब्धिको सुन्दर अवसर लिएर आएको देखिन्छ। धैर्य र श्रद्धालाई साथ दिनुभयो भने यो महिना जीवनका धेरै क्षेत्रमा शुभ परिवर्तन ल्याउन सक्षम रहनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार, कृतज्ञता प्रकट गर्दछु। कृपया यस्तै यस्तै अन्य जानकारीमूलक सामग्रीहरूको लागि हाम्रो युट्युब च्यानल ज्योतिष सेवा सदनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। कमेन्टमा यहाँले यो भिडियो कस्तो लाग्यो, हजुरको यो राशि मीन राशि हो कि होइन, हजुरको राशि आयो कि आएन, सबै कुराहरू हजुरलाई के मन लाग्छ, कस्तो लाग्छ, सबै कुरा लेख्न सक्नुहुनेछ कमेन्टमा। र हजुरले यो भिडियोलाई कमेन्ट मात्रै होइन कि सबै समक्ष पुर्याउँदाखेरि कमेन्ट गर्दा ओम नमो भगवते वासुदेवाय अर्थात् ओम ह्रीं बृहस्पतये नमः यो मन्त्रहरू लेखेर सेयर गरिदिनु भयो भने आध्यात्मिक लाभ प्राप्त हुनेछ। यो भिडियोबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। जय श्री कृष्ण, प्रणाम, राधे राधे।